काङ्ग्रेस पार्टीको क्रियाशील सदस्य, साथै मैले के अरे हाम्रो कार्य समितिको नगरपालिका नगर समितिको कार्य समितिको सदस्य पनि हो। अथवा स्वास्थ्यमा गरिदिन्छ सबै कुरा भन्नुहुन्छ, तर त्यो स्वास्थ्य के कारणले बिग्रिँदैछ होइन, यहाँको जनताको स्वास्थ्य कस्तो खानेकुराले बिग्रिँदैछ, के छ यहाँको क्वालिटी, अथवा चाहिँ त्यो आफ्नो क्षेत्रमा कस्तो तरिकाको क्वालिटीको खानेकुरा गरिदिनु पर्ने र स्वास्थ्य स्थिति चाहिँ बिग्रिँदैन, अनि अलिक कम गर्न सकिन्छ, स्वास्थ्यलाई चाहिँ अलिकति राम्रोसँगले गर्न सकिन्छ, त्यतातिर चाहिँ ध्यान दिनुहुन्न। खालि म बिरामी भएको मान्छेलाई मात्रै उपचार गरिदिन्छु भन्नुहुन्छ, त्यो पनि हामीलाई चाहिएन एकछिनको लागि। ठिक छ, उहाँले गरिदिनुहुन्छ, ओके, नो प्रब्लम। होइन भने हामीलाई त्योसँग मात्रै सीमित छैनौँ हामी। यहाँका जनता चाहिँ अब यहाँको विकास जे चाहिन्छ त्यो कुरा तपाईँले प्रतिबद्धता गर्नुहोस्, हामी तपाईँलाई साथ दिन तयार छौँ।
स्वास्थ्य हेर्ने हो भने स्वास्थ्यको उपचार भन्ने कुरा चाहिँ स्वास्थ्यको धेरै कुराहरूमा एउटा कुरा मात्रै हो क्या। त्यो बिरामी हुन नदिने काम चाहिँ राज्यको हो। के गर्ने हो त त्यसको लागि? यत्रो ठाउँ छ, सानसाना खेल मैदानहरू, सानसाना कसरत गर्ने ठाउँहरू भइदिने हो भने बुढाबुढी, पाका मान्छे केटाकेटी एकै ठाउँमा हुन्थे, सामाजिक भावना फरक हुन्थ्यो, त्यो पनि छैन।
खानेकुराका गुणस्तरहरू पनि त हेरिदिनु पर्यो नि।
हात्ती कहिले आउँछ कि भनेर डराएर सुत्नुपर्छ, मानसिक स्वास्थ्य पनि बिग्रियो होला।
एकदम बिग्रिएको छ।
भनेपछि यी धेरै कुराले गर्दा यहाँ बिरामी नै हुन नदिनको लागि के के गर्ने भन्ने कुरा चाहिँ अब राज्यले सोच्नुपर्छ है। उपचार पछिका कुरा हुन्, उपचार चाहिन्छन्, दरो चाहिन्छन्, तर उपचार दानमा पाउने कुरा होइन। उपचार चाहिँ हाम्रो अधिकार हो। कसैले गर्दैन नि भनेर हजुर भन्दै कुद्ने कुरा होइन। मेरो उपचार हुनुपर्छ भनेर सबैका लागि समान, देशभरिका लागि उपचार समान किसिमले हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो संसदमा उठ्छ। र स्वास्थ्य भन्ने कुरा केही समयका लागि व्यवसायका रूपमा गर्न दिने होला राज्यले नसक्दाको अवस्थामा, तर यो क्रमशः निःशुल्क हुँदै जानुपर्छ। त्यो निःशुल्क हुने जाने बाटोमा त्यसलाई व्यवसाय बनाउनेहरूले निःशुल्क हुन दिँदैन, नीतिगत काम हुँदैन। त्यही भएर यी यस्ता ठाउँहरूबाट हामीले खालि दानमा पायौँ, हामीसँग पहुँच छ भन्ने कुरामा अड्केको कुरालाई चाहिँ बिग्रिएको छ। कम्तीमा यो निर्वाचनमा त्यो तोडिनेछ र संसदमा यी कुराहरू चाहिँ हामीले भनिरहेछौँ नि, यी कुराहरू संसदमा नीतिगत रूपमा पक्कै पनि उठ्छन्, उठाउनेछु र त्यसको समाधान खोजिन्छ।
हामी यहाँका जनता हजुरलाई साथ दिन तयार छौँ, यदि तपाईँको प्रतिबद्धता सही भएको खण्डमा अर्कोचोटि पनि र अर्कोचोटि पनि।